होइब।
यो त कमुई सुन्दिने भयो, साह्रो साउन्ड आनेवाला छन् यो मेरा। ये दादा, हाम्रो यो दादा कसो हो भने यो आज गाउँतिर झन् झन् दिए पेटकोट चोर हो, खत्तम। के नाम चलेको पेटकोट चोर, भानुभक्त जोशी पेटकोट चोर लेखिदिँदा हुन्छ। अब पेटकोट आफ्नै पुतारको चोरलाई त हुनु। अरे मेरो घर चाहिँ दार्चुला जिल्ला खण्डेश्वरी पर्छ। हामी यहाँ काठमाडौँबाट आएको, अनि हामी सुदूरपश्चिम चाहिँ हाम्रै आफ्नै भाषामा होइन, अहिले यस्तो त पराखाएर आफ्नै भाषामा के भन्छन् फिल्महरू होइन, रेखा थापाका हेऱ्यौँ, राजेश हमालका हेऱ्यौँ क्या। अनि हाम्रो यहाँ कहाँ खाएको हो यति पर खाएको विराज भन्नु, बिरे भन्नु म त रे। अब विराज भट्ट, भट्ट लानु हो कि भट्ट, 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 विराज भट्ट। निखिल उप्रेती भन्यो, उप्रेती होला सायद, उप्रेती किन दुई तिनवटा बिहे गरिसक्यो कि मोल्ला 27 28 भइहाल्नु। अब फकाएछ कि मोल्ला उ गर्दै के भन्दा नि क्रिकेटमा अर्धशतक, अर्धशतक पुर्यायो रे। सुदूरपश्चिमेली भाषामा हामी फिल्म बनाउनको लागि आएको, अनि यहाँ कार्यक्रम छ भन्नुभयो, त्यही भएर उहाँ मित्रले हामीलाई यहाँ बोलाउनु भयो। सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले त बजाम आँखा बाँदर बान्छ कसो निल लाग्यो त अहिले अघिको आगो एहे अघिका हामीले यो भित्रको फुटाएको थियो, म यो फुटाउँ भन्नु भएको छु। रमियो खोसेडो छाडीबाट गएर रहेछ यो उतो हुने त नहेरी यो मेक्सी चोर भने के भने। अरे के के भाषा नमिल्न सक्छ, हामी दार्चुलामा छुट्टै थियो क्या, बैतडीतिर छुट्टै। अब एउटा कहाँ भन्नु मधेस भने कसो मधेस छुट्टै, तर नेपाल छुट्टै बोल्न नजर। काठमाडौँ गएर कसो भयो भने अब गाडीमा गयौँ चक्का जाम, कहाँ गयो चक्का जाम, कहाँ गयो कच्चा जाम, कहाँ गयो के, कहाँ गयो के हुन पस्यो। अब त अब आउनु पर्यो। अब बोलाया भए तमरा दयाले भनौँ मायाले भनौँ, म त सायद डिजी उचाइ झन् मन लाग्दो लाग्छ हे प्रभु भन्नु। अब कसै आने भन्ने डाउट लाग्यो कि डाउट आमा नआए बुझला कन्फ्युज अचेलका हुने भन्दा म एउटा आहा हेरमी टल्काएका छारा छोरे ट्यु तम हुने त के न रे बिहा गरी हनान चेल छ हजुर धेकला हाइट नानो बिहा गर्दै जोरु विचार गरला तमलाई हिटला पाछा विचार गर रे। मैले त बिहा गरेँ है यो भन्नुभयो त दा उसले जाति माया तिमीलाई गर्नुहुन्थ्यो नि त। यसको लागि एउटा बुढी खोज्नु भने लामो नाक भएको चाहिँदैन कि लामो थोल भएको चाहिन्छ हामी जसलाई कि त्यो ठिकै छ। अनि गाडी चक्का जाम भयो, अब कहाँबाट जाने भने त अब प्लेन देखियो होइन, एयरपोर्ट नजिकै छ हाम्रो कोठा, प्लेन देखियो। यसो विचार गरेको त अब दाइसँग भने खै प्लेनमा ठाउँ छ कि सोध्नु भने त प्लेनमा ठाउँ रहेनछ। ल भइहाल्छ, हामी सुदूरपश्चिमतिर त गाडी छैन के गर्ने, छतमा जान्थ्यो, अब प्लेनको पनि छतमा जाने भन्यो क्या। अब म चाहिँ प्लेनको छतमा गएँ, दाइ चाहिँ हेलिकप्टर घुर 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 गर्नुको छतमा गयो। अब छतमा गएर छतमा झन् बिचमा अझ चक्का जाम भयो, चक्का जाम भयो रे कसो भयो भने हि हि जानु गएर ताली त जाम कमसेकम वहाँबाट दौड्दा दौड्दा आइरहेको छु कम्तीमा छाता पानी पर्दा पछि प्लेनमा तब छातालाई व्यवस्था, छातालाई व्यवस्था। प्लेन आधा बाटो पुगन्ज्या यो कर्णालीतिर हो कि कहाँ हो त्यहाँ पुगन्ज्या मेरो ज्वाइँलाई थिमेर पछाउनु रे ज्वाइँ हेर्दो नै गालाउनु हेर्दो फुलैको माला जुतोलाई साट्ने सोचा। यो जुङ्गा बनाएर आएको थिएँ क्या फेर हो, मेरो त जुङ्गा उहाँ काटिहाल्यो मुढीको, त्यही मायाकोबाट लाग्दो लाग्छ। पाछा ऊ छन् पो ऊ के भने लेहेङ्गा लागेका हमारा दिदी ऊ यसो न यहाँ मुढी लान्न ठिक छ। बिच खाए पुगन्ज्या मेरो त ज्वाइँ हेर्दा त ज्वाइँ त छैन, पछाडि ज्वाइँ गायब।
यता हेऱ्यो उता हेऱ्यो होइन, प्लेनको ढक्कन उगाडे, यहाँ पनि छैन ज्वाइँ। कतै यता ज्वाइँ छ कि भनेर हेर्दा यहाँ ज्वाइँ छ, खै ज्वाइँ होइन।
छ
मेरा छोरीले कति धेरै ज्वाइँ भनेर हात माथि गर्नुहुन्छ त, जुलुस जानु लागेको हो क्या हो ज्वाइँ? ए ज्वाइँ होइन, त्यो पनि भानुभक्त दाइ जस्तो त्यो के भन्छन् बेक्सी चोर्दै हिँड्यो कि क्या हो? ए ज्वाइँ, खै त ज्वाइँ त देखिँदैन। ए ज्वाइँ बोलाइसक्यो, ज्वाइँ पनि ट्याबे खालको थियो कि।
केटाहरूले कसरी लर्केर हेरेको, कसरी लर्केर, आमाहरूले कसरी पर्केर हेरेको मलाई, कसरी पर्केर। तपाईँको मायाले गर्दा, तपाईँको प्रेमले गर्दा यहाँसम्म आइपुगेको छैनौँ हामी। मरीहरू कति हाँस्छ, हेर्नु न कति हाँस्छ। धेरै नहाँस्नु के, मुटु बढेर 10 किलोको हुन्छ, बुझ्नु न प्लिज, फेरि गाह्रो हुन्छ के मलाई। लालसलाम साथ नेपालको रक्षा गर्नुहोस्, नेपाली जनताको रक्षा गर्नुहोस्, मेरो ढोक छ।
होइन ल बा, कहाँबाट होइन धेक्या अब
त आया प्लेनका डब्यालो, म आया मूर्तिको भित्र बुढो। तमले मलाई छाडबिडी सुधै बेहाल पाइहाले, मेरो हाल यसी गरे, तमरो चेल म कसै छाडिदियो।
होइन, के भयो ज्वाइँ साहब अझै बिहे गर्ने रहर त आएन मलाई पनि। कस्तो
बिहे बिहे भन्दा भन्दा एउटा कुरो याद आयो, तपाईँ पनि राम्रोसँग सुन्नु होला है। एउटा के भन्दाखेरि मैले तपाईँले हाफ सेन्चुरी 50, मैले चाहिँ त्यसको हाफ 25 गरेको थिएँ। 25 गर्दाखेरि हेलो बुढी, म तिमीलाई धेरै माया गर्छु भने, माया गर्छु तर भन्न सक्दिनँ भने, बुढीले भन्नु भन्न नसकेको गर्न त सक्छौ नि भन्दाखेरि के भन्दा रिचार्ज भनिहालेँ। मेरो त हेर्नुहोस् हजुर, अहिलेदेखि बाबाजीले कमाएको सबै सम्पत्ति त्यही रिचार्जमा गयो, मात्र गनाउने सास एउटा कट्टु मात्रै छ। यति विचार गरिदिनु हजुर। त्यही भएर केटीहरू 25-26 बिहा नगर्नु पर्दो रहेछ अब भनेर दिमागमा अहिले पनि आउँदैछ गाठी। त्यही भएर भन्दैछु बाजे, ससुराबा जुङ्गा पालेर यहाँका आमाहरूलाई नलिनुहोस्, केटीहरूलाई लिनुहोस्, तपाईँ पनि कट्टुमा झर्नुहुन्छ म जस्तै।
होइन होइन ज्वाइँ साहब, मलाई पनि केटी देला नि, मलाई पनि बिहे गर्ने रहर
अब केटीको सवालमा कस्तो हुन्छ भने, केटी हाम्रो भानुभक्त दाइले केटीकै कुरा गर्दाखेरि केटी होइन, केटीको त्यो लाउने के भन्छ, एउटा के भन्छ त्यो लेहेङ्गा होइन कि मेटी चोरेर जानुभयो। तपाईँले कतै केटीको मेटी नभएर कट्टु नै चोरेर जानु होला।
होइन। ज्वाइँ साहब, तपाईँको बाल हो कि त्यो कपाल हो कि तपाईँको यो यतापट्टिको झाडी हो?
कति हाँस्न आमामामामा।
ज्वाइँ साहबको कपाल देखेर त मलाई एउटा गीत भन्नु पर्छ।
घन्काइदेऊ न त स्वर मिलाएर।
हे झलझली टाउकोमा, झलझली टाउकोमा कस्तो पर्यो लिखा जुम्रा, सक्दिन म मारेर लैजाऊ बहिनी पोको पारेर। झलझली टाउकोमा, झलझली टाउकोमा कस्तो पर्यो लिखा जुम्रा, सक्दिन म मारेर लैजाऊ आमा पोको पारेर। फेरि लैजायो भने त मेरो ज्वाइँ होइन, कबाई खान्छ कि मेरो छोरीले पनि तिनको गालामा मुहाए। ज्वाइँ साहब, अब कुरा धेरै भयो, मेरो लागि केटी हिँड्नुपर्ने छ कि माथि अतरियातिर त्यो गाडीको झ्यालमा आएर पानी हो पानी, अरे हो सान्तला, कसले देखाएको छैन सान्तला, खाने भए बाहिर आएर किन्छ भने त्यस्तो केटी चाहिन होइन। मलाई त ऊ दिदी जस्तो लामो लुगा लाउने अनि यस्तो हिँड्ने के, यस्तो हिँड्ने केटी चाहियो के, यस्तो।
एउटा कुरा भन्नै पर्छ, यो दिव्यनगरको सबै फोहोर लिन म यो थैली लिएर आउँदैछु, किनभने यहाँको बिग्रेका विकृतिहरू त्यो काछा कटोर लिन म आउँदैछु। किनभने यसमा यो दिव्यनगरमा होइन सबै कुरो राम्रो होस् र सबै कुरो मन तपाईँहरूले सोचेको जस्तो होस् र यहाँको विकृतिको सम्पूर्ण कुराहरू म लिएर जान्छु र हामीबाट केही राम्रो कुराहरू तपाईँ लिनुहोस्। तपाईँको सबै फोहोर म लिँदै भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नेपाल।
श्रीकान्त मुराखे अरे, श्रीकान्त भन्ने बित्तिकै मलाई घटना भुल।